च्याम्पियनसिपले सहयोग
अब म भ्लगर हो guys. Hello, good morning guys, welcome back. फेरि पनि स्वागत छ सबैजनालाई नयाँ भिडियोमा है। टक्क लाएर अहिले चाहिँ म क्षेत्रपाटीतिर छु। यहाँ चाहिँ हाम्रो सानोतिनो मिटिङ छ। को हो तिमी?
My name is Kamal Budhaswami.
English आउने भने त्यति होला।
त्योभन्दा धेरै आउनु पर्दैन, नेपालमा त्यति इङ्ग्लिसले पुगिरहेको छ नि।
बात तो सही है, दौड़ना तो पड़ता है।
ल, आफ्टर लङ टाइम पछि दाइसँग भेट भएको छ। प्रवीण दाइ के भनिदिनु पऱ्यो क्या भ्लगमा?
आज हामी क्षेत्रपाटी छौँ। अब हाम्रो यो खेलकुद विशेष हाम्रो पहिलाको पुरानो खेलाडीहरू, अहिले नयाँ खेलाडी भाइ बहिनीहरू, प्रशिक्षक सबै काठमाडौँको त भएको भाइहरू लगायत खेलाडीहरू सबै हाम्रो आज भेटघाट छ होइन। एउटा खेल विशेष छलफल छ, त्यसको लागि आज हाम्रो मेयर साहबसँग विशेष छलफल हुँदैछ। छलफल पश्चात एउटा विशेष कार्यक्रम, एउटा ठुलै कार्यक्रम आउँदैछ। अब स्टे ट्युनिङ, किप ट्युनिङ भन्ने छ नि, हो त्यस्तै ल है।
यता हाम्रो काले गुरु के छ?
मलाई केही
दुई शब्द जाओस्, दुई शब्द प्लिज यार, दुई शब्द। विशाल भाइ दुई शब्द।
आज एउटा मिटिङ छ, यो मिटिङमा के हुन्छ मलाई थाहा छैन, तर पनि पक्कै पनि गेमकै बारेमा भन्ने चाहिँ थाहा छ। फाइट हुँदैछ, त्यही नै हो।
त्यति हो। भतिज
हजुर।
के छ? सम्धि दुई शब्द के भनिदिनु पऱ्यो कि यार, लजाएर हुन्छ।
लजायो होइन कि नाक चिनेर।
अब आज चाहिँ लगभग कम्तीमा पनि 30 जना जति भेला हुनेवाला छ केटाहरू टक्क लाएर। ल के छ?
सबै सन्चै दाइ।
ठिक छ, दुई शब्द जाओस् न त।
होइन, आजलाई नै थकाइ लाग्छ।
ल welcome छ भ्लगमा होइन, टक्क लाएर हेरेर सपोर्ट गर्नु पऱ्यो कि। केटाहरूले हेर्दै हेर्दैन, मलाई झ्याउ लागिसक्यो हो, भ्लग बनाउने भ्यू चाहिँ आउन्न के।
म हेर्छु आज त, गर्छु नि त नअन्ला सबै।
केटाहरूले गर्दै गर्दैन, सब्सक्राइब गर्नु पऱ्यो नि। तिमीले गरे छैन मलाई थाहा।
मैले गरेको छ।
ल त्यही हो, क्षेत्रपाटीबाट तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु दोहोऱ्याएर होइन। ल केटाहरूलाई स्वागत छ भ्लगमा है, हात मिलाउनुहोस् टक्क लाएर। के छ? ठिक छ? Handsome brother.
Hello
हो सम्धि नारायण। ल ल।
है।
हामी उता ऊबाट के स्वयं के अरे सिद्धबाहिलाबाट भित्र छिरेर।
त्यहाँबाट चाहिँ
हेम सर, हेम ल के दुई शब्द के जाओस् न त। ल ल ल ल दुई शब्द जाओस् न।
ब्यानर बनाउन पायो भने तिमी सम्पर्कै छोडेन, यता आएपछि आउँदैन भन्ने।
बेलुका त अनि सबले सेयर गरेर टक्क लाएर आमामा यो भ्लगमा चाहिँ 1K view जानुपर्छ है, हो कि नै सम्झी?
समीर गुरुङज्यूको भ्लगमा चाहिँ सम्पूर्ण साथीभाइहरू आज सम्पूर्ण मिटिङमा सहभागी हुनुभएको साथीहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला।
यता दिनुहोस्, thank you.
म नि भ्लगमा आएँ फेमस।
ल समीर गुरुङ 5009 है, सब्सक्राइब धेरै छैन, यसो गरिदिनु होला।
50 के अरे नाम?
समीर गुरुङ 5009।
समीर।
मलाई पुगेन हो नानु। Thank you, thank you. हामीले चाहिँ यो पाइसकेको छौँ। रक्तदान गरौँ, जीवनदान गरौँ। ल है त, ल बवालवाला छ। मेरो आफ्नै रगत कम छ, अब मैले कसरी ओइ के हो यतातिर। ल अब हामी हलतिर जान्छौँ, मिटिङ हलमा के कस्तो हुन्छ let's see है त। आमामा केटाहरू त ह्यान्डसम देख्न थाल्यो त अब त यहाँ लाइटले।
लाइट चम्किरहेको लाइटले गर्दा गरेको नि त।
हैट के हो यो मास्क लगाएर काम हुँदैन क्या।
ल मलाई चिनिहाल्छ नि, मार्क्सलाई पनि चिन्छ त अनि।
अनि चिन्ने मान्छेले चिनिहाल्छ होइन, सब्सक्राइबर होइन कमेन्ट आउँछ।
सब्सक्राइबर हो नि म नि। एकदम
अनि सम्झेको यहाँ मलाई अरूले सपोर्ट नगरे नि मलाई उहाँ सम्झीले एकदम सपोर्ट गर्नुहुन्छ त्यस्तो हो। ल त्यसो भए सब्सक्राइब गरिदिएको छ, बेलुका आउँछ, बेलुका चाहिँ टक्क लगाएर बवाल तरिकाले केटाहरूले गर्नुपर्छ कि अलिक राम्रै गर्नुपर्छ। हाम्रो प्रवीण दाई फर्स्ट टाइम लिफ्ट चढ्दै हुनुहुन्छ।
तिमीलाई चढाइदिउँ त आज, के भयो र?
के हो यतातिर? ए हो वा।
तपाईँ त एकछिन नछिर्नु न, यहीँ बोल्नु न, सबैजना आउने बेलासम्म कि
ए अँ हो, ल ल ल
मेयर साहबबाट
कतिजनासम्म हो?
10 जना हो।
तपाईँ त्यतै बस्नु, सबैजना आउने बेलासम्म।
ल ल ल अहिले
आउन
छिराउन
तिमी भ्लग बनाउनु मान्छे त पछि भयो।
पछि गर्नु न तपाईँ त आउने बेला।
के हो, छिर्नै दिँदैन त यार केटाहरूलाई।
ए जाउँ न जाउँ।
जाउँ जाऊ केटाहरू, किन लजाएको हो?
हिँड्छु।
हाँस्यो भने आँखै देख्दैन।
ए देख्छु हौ आँखा त त्यही कहाँ नदेख्नु।
अब सम्झी कपाल डेन्जर छ क्या फेरि।
सम्मति राम्रै कपाल हो, त्यस्तो नभन न यार।
विकासले चाहिँ खतरा देख्दो रहेछ क्या।
फोटो खिच्नु नि पऱ्यो।
अहिले खिच्ने हो क्या? अब किन खिच्नु पऱ्यो हो? गर्लफ्रेन्ड भएको मान्छेको, हामी जस्तो नभएको मान्छेको
गर्लफ्रेन्ड भएको भए त हुन्थ्यो नि।
अब हाम्रो हेम सर सोझो
सोझो नभइकन त हुँदैन बाबु, चिलमा हुनुपर्छ नि त।
चिल है। के छ के छ हो? ल तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
ओ ल
आजभोलि मेरो भ्लग आउँछ युट्युबतिर अलिअलि होइन।
ल, ठिक छ, राम्रो छ, एकदम राम्रो छ, मैले हेरेको छु, एकदम राम्रो छ।
के छ भाइ भन्नुहोस्। ओहो आहा, ल त्यो हो नि त। टक्क लाएर आमा चस्मा लगाएको त कस्तो देखिरह होला होइन, बवाल तरिकाले। ए लुक्सहरू चाहिँ भएन कि केटाहरूको। खोइ केटाहरू आउन आउन, छिरम छिरम। भ्लगमा केही भनिदेऊ न त। त्यस्तो होइन, नमस्कार होइन।
नमस्कार। के भन्नु अब, मलाई त केही थाहा छैन यार।
जे होस् चस्मा सस्मा छ, रातो फिल्म देखाएको छ।
धन्न निलो भनेन, खुसी लाग्यो।
उसलाई पनि देखाइदिएन, कस्तो साइलेन्स हो त।
उसलाई त कति देखाउनु, जहिले देखेर।
कति फ्लोरमा हो?
अब हामी चाहिँ माथि आइसक्यौँ, के कस्तो हुन्छ होइन, टक्क लाएर यस्तै छ। बवाल तरिकाको छ, ब्युटिफुल ब्युटिफुल तरिकाको छ, टक्क लाएर। भ्लगर भन्न मिल्दैन, भएन अनि राम्रोसँग।
उता देखाउनु न, यता राम्रो छ।
ल यस्तो ब्युटिफुल छ
यता
होइन, म लेख्दिनँ हो।
वकिल होइन भने,
वकिल अब हुन नसके, अब
वकिल होइन भने
हुने भने हो, अब नसके। अब म भ्लगर हो गाइज।
फोन गर्नुभयो?
ल खासमा आजको हाम्रो हुनेवाला मिटिङ चाहिँ विशेष गरी यही हो। ल
सुमन भोलितिर आउँछ?
खेलाडी राष्ट्रको गहना हुन्,
कहाँ गएको तिमीहरू?
खेलाडीको सम्मान गरौँ र आफू पनि सम्मानित हौँ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। मेयर कप तथा चौथो शहीद स्मृति राष्ट्रिय हापकिटो प्रतियोगिता 2081 ए 82, सरी my mistake भएरै गल्ती भयो,
एकछिन विवेकलाई फोन गर्नु त, सलिनलाई फोन गर त।
यसलाई म सुधार्न चाहन्छु। 2082 वैशाख 4 र 5 गते बेलौटगढी नगरपालिका नुवाकोटमा हुँदैछ। प्रस्तावना पत्र बुझाउनेवाला छौँ हामी टक्क लाएर। आज चाहिँ बेलौटगढी नगरपालिकाको चाहिँ प्रमुख यही होला। मेयर साहब आउँदै हुनुहुन्छ, टक्क लाएर उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ।
गर्न थाल्यो यार केटाहरूले। मेयर कपै बनाउने। ओ my God, छापिँदैछ क्या।
गर्नु परेन त नि त। हजुर,
वाउ, ठिक छ त। यो त बवाल हुन्छ यार यो त।
यस्तो त कार्यकाल पनि अन्तिम अन्तिम अङ्कल। अब यो बयासीतिर आइसकेपछि अब अरू त चुनावी बजेट मात्र हुन्छ।
10 बजे अरू लगभग 40-50 जना थियो आज टोली, तपाईँको टाइम फेरि सैँडा छ भनेर अनि फर्काइदियो 10-15 जना।
हो, एकदम त्यस्तै हो।
फेरि एकछिन वेट गर्नु भने मनोज दाइ नै आइपुग्नु लाउनु हो।
मलाई आउँदैछ। ठिक छ।
हामी यहाँ माइनस बनाउँदै गर्छौँ अङ्कल।
यो चाहिँ जिल्ला भनेको होइन,
त्यो साथै पऱ्यो।
त्यही पढ्दै।
यस्तो दामी तरिकाले बसिरहेको छ मेरो केटाहरू, दामी तरिकाले।
छब्री
सु अन्मेष दाइले अघि नै अनि उपस्थित सम्पूर्ण खेलाडी, प्रशिक्षक र सम्पूर्ण खेलप्रेमीहरूमा यथास्थानबाट आफ्नो यथास्थानबाट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
साथीहरू साथीहरू साथीहरूलाई टिम
सचिव हाम्रो अन्मेष श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अझै पनि अझै छोटो मिठो तरिकाले हामी अगाडि बढाउनको निमित्त र यो कार्यक्रम जुन हामी आज भेला भयो त्यसको सम्पूर्ण डिटेल्समा, सम्पूर्ण विधिगत रूपमा र यो प्रतियोगिताको बारेमा चाहिँ डिटेल रूपमा, विविध रूपमा यहाँ मञ्चमा आए सम्पूर्ण खुलाइदिनु हुनको लागि म नेपाल हाप्किडो सङ्घ केन्द्रीय प्रशिक्षक हाम्रो आदरणीय गुरु प्रवीण गुरुङज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद समीर भाइलाई। यसो त यहाँ आज यो एउटा अनौपचारिक भनौँ कि औपचारिक भनौँ, यसलाई एउटा विशेष छलफलको रूपमा हामीले सबैजना उपस्थित भइसकेको छौँ। आज यो औपचारिक र अनौपचारिक बैठकको सभाध्यक्षको आसन ग्रहण गरिरहनु भएको हाम्रो आदरणीय दाइ, जो हामीलाई एउटा अभिभावक रूपमा ग्रहण गरेर हामीलाई अगाडि बढाउनको निम्ति लागि परिरहनुभएका नुवाकोट जिल्ला हाप्किडो सङ्घका अध्यक्ष विकास गुरुङ दाई, त्यसै गरी जो हामीलाई विगत स्थापना कालदेखि नै यो हाप्किडो स्थापना हुँदाखेरि नै विभिन्न हामीले सानो सानो क्लबहरूबाट यो हामी हुर्किँदै हुर्किँदै आउँदासम्म हामीलाई यहाँसम्म आउनको लागि आफ्नो विभिन्न क्षेत्रबाट व्यक्तिगत रूपमा हुन्छ कि आफ्नो निजी क्षेत्रबाट हुन्छ कि अरू स्थानीय सरकारसँग जोडेर हुन्छ कि त्यो क्षेत्रबाट विभिन्न शिक्षा, स्वास्थ्य, खेलकुद लगायत विभिन्न क्षेत्रमा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ भनेको चाहिँ अब सरकार, स्थानीय सरकार, स्थानीय तह, अब हाम्रो अभिभावक भन्यो नि, सरकार प्रमुख भन्यो नि हाम्रो अभिभावक, उहाँ सरकारमा हुँदा पनि या नहुँदा पनि उहाँ जहिले पनि हाम्रो अभिभावक हो। भोलि त्यहाँ सरकारको प्रमुख हुँदा कुर्सीमा नहुँदा पनि उहाँलाई हामीले यो सहयोग अपेक्षा सधैँ गरिरहने मान्छे हो। हिजोको दिनमा पनि त्यहाँ के अब काठमाडौँ पेसा व्यवसाय गर्नुहुन्छ, तपाईँ राखिदिनु नि थोरै होइन, यो खेल क्षेत्रमा राख्नुपर्छ भन्ने छैन क्या।
अरू केही छैन उहाँले।
मैले अब तपाईँ हामीसँग हिजो बेलुका लामो कुरा पनि भयो होइन, त्यहाँ अब 6-7 जना केटाहरू पनि भयो होइन, तपाईँले यसो आफ्नो विषयवस्तु छ ज्वाइँले पनि राख्नु भयो भने हुन्छ, तपाईँले राख्नु भयो भने हुन्छ होइन, यो खेल क्षेत्रकै नाम राख्नुपर्छ भन्ने छैन क्या, खुल्ला राख्नु
अरू केही समस्या भयो भने गाउँठाउँको अब यताउति होइन, त्यो पनि पाइयो,
होइन, राख्न नदिए यसमा केही फरक पर्दैन।
त्यो पनि पाइयो।
विकास निर्माण विषय चाहिँ सबै
खेलकुद सबै व्यक्तिगत विषयहरू हुन्छ नि त, विकास निर्माणको कुरा हुन्छ, सामाजिक काम।
हामी एउटै भूगोल, एउटै समाज, एउटै गाउँ, एउटै साथीभाइ, एउटै नाता भएको कारणले गर्दाखेरि यो एउटा खुल्ला छलफल जस्तै पनि भएको कारणले गर्दा हामी उपस्थित सम्पूर्णमा आग्रह गर्न चाहन्छु, केही रिपोर्टिङ हुन्छ नि, केही सरसल्लाह हुन्छ नि, सुझाव पनि क्या, क्वेसन मात्रै होइन सुझाव पनि दिन सक्नुहुन्छ नि त हामीले होइन। आफ्ना केही भनाइहरू राखिदिनको लागि म विशाल गौतम भाइलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ विशाल गौतम हो। अब मलाई यहाँ समीर दाइले बोलाइदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र अब यो कार्यक्रममा म उपस्थित हुन पाएकोमा यहाँ अब जगतज्यूलाई र यहाँ कालीबहादुर घरती मगरज्यू गुरुलाई, प्रवीण गुरुलाई त म विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै माध्यमबाट म यो कार्यक्रममा आज जोडिन सफल भएको छु। अनि आज अब उहाँ जगतज्यूले चाहिँ हामीलाई अब यो खेलकुदमा मात्र नभएर के व्यक्तिगत हुन्छ नि, जस्तै पढाइमा पहिलेदेखि हामी लक्ष्मीश्वरी पढ्यौँ कि, लक्ष्मीश्वरी अब गाउँठाउँको मात्र भएर मात्र गर्नुभएको त होइन, विकास पनि अब उहाँको नजिकबाट झन् त विकास मावि नजिकबाट होइन, तर पनि हाम्रो लक्ष्मीश्वरीमा आएर पनि कति गर्नुभएको छ कि खेलाडीलाई पनि अलिकति उच्च स्थान दिउँ न भनेर अब उहाँको ठाउँको गेम हुँदा पनि लक्ष्मीश्वरीमा पनि बनाउनु भयो,
पछि कट गर्न मिलिहाल्छ नि।
कट गरेर थोरै थोरै गरेर
लक्ष्मीश्वरीलाई पनि उच्च बनाउनु भयो। जस्तै 11 12 पहिला थिएन, त्यहाँ 11 12
त्यो कारणले गर्दा चाहिँ भाइलाई धेरै धन्यवाद छ। र यसै गरी अब भाइहरूको मात्रै होइन, अलिकति अब हामी अब युवा नेतृत्वको कुरा पनि सुन्नुपर्छ। के कस्तो उहाँको भनाइहरू के कस्तो छ, हामी उहाँलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि चाहिँ हामी हेम गुरुङज्यूलाई, हेम लामा गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आफ्नो केही वक्तव्यको भनाइ राख्नु लागि हेम गुरुङलाई।
नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएका अभिभावक लगायत सबैजनालाई होइन, मलाई खासै त्यस्तो भन्न त आउँदैन, तर पनि एक दुई शब्द है। अब त्यस अब अहिले हामी उपस्थित भइरहँदाखेरि मैले देखिरहेको कुराहरू चाहिँ खेल विकासदेखि लिएर गाउँ समाज टोल विकासदेखि लिएर सबै अब जुन हाम्रो सङ्कटजी हुनुहुन्छ, मेयरको पिताजी पनि हुनुहुन्छ, अब उहाँले हौसला मात्रै नभएर पनि हामीलाई विकासदेखि लिएर सबैले स्थानीय तहदेखि लिएर सबै चिजमा सपोर्ट गर्दै आइरहनु भएको, अब पनि गर्दै गर्दै जानुहुन्छ भन्ने आशा पनि छ र गरिरहनु भएको छ। अब यो खेलको विषयमा आएर चाहिँ तपाईँको बेलकोटगढी नगरपालिकाभित्रै कि माथि हाम्रो हिजोको दिनहरूमा कस्तो थियो, हामी हिँड्दै काठमाडौँबाट जान्थ्यौँ पनि, म धेरैचोटि नै गएको छु, म आफूले भोगेको छु। तर अहिले हामी जतिखेर नि बस पाइन्छ, दिनको 3-4 बस पुग्छ हेर्नु। त्यो हुँदा हुँदै पनि अब अहिलेको दिनसम्म आउँदा पनि हाम्रो ठाउँमा यस्तो उस्तो भनेर धेरै मान्छेले खेलेको पनि मैले सुनेको छु उहाँको विषयमा यस्तो उस्तो। तर मलाई चाहिँ के खुसी लाग्छ भने तपाईँको हाम्रो आफ्नै आँगनमा मेयर साहब हुनुहुन्छ, बाटोघाटो बत्तीदेखि लिएर उहाँ जब त्यो ठाउँमा पछि फर्केर जानुभएको हेर्छु, छोडेर फर्केर जानुभएपछि मात्रै बत्ती आएको, रोड आएको हो, मैले बुझेको थिएँ। तर उहाँको बारेमा यस्तो उस्तो भन्दा मलाई आफूलाई पनि अलिकति दुःख लाग्छ है, मान्छेले भनेको सुन्दाखेरि दुःख लाग्छ। अब केही गरी देखाउनुपर्छ भनेर उहाँकै आधारले हामी अहिले यहाँ छौँ जस्तो लाग्छ मलाई। त्यही भएर उहाँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मलाई बोल्न दिनुभयो, टाइम दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो कार्यक्रम सञ्चालन गर्नुभएको भाइ प्रवीण भाइ, समीर भाइ, प्रवीण भाइ होइन लगायत सबैजनालाई। अब म चाहिँ के भन्छु भने हप्कुडो मार्फत पनि अरू खेलभन्दा पनि हप्कुडोबाटै हामी हाम्रो ठाउँलाई चिनाउन सफल भयौँ। भोलिका दिनलाई पनि यही संस्था मार्फत हुन्छ या अरू संस्था मार्फत पनि।
एन्फाबाट चाहिँ राष्ट्रिय स्तरको कोच लिएर गएर एक महिना कोच पालेर त्यहाँ चाहिँ सबै कुरा मिलाएर हामी नुवाकोटमा जसरी पनि हाम्रो चाहिँ सिल्ड बेलकोटगढीले जित्ने भन्ने उसले लगानी गरेको थियो। प्राविधिक कुरा हो, गेम हो, गेम प्राविधिक कुरा हो। कुनै बेला जित्छ भनेको टिमले हार्छ, हार्छ भनेको टिम फाइनलसम्म जान्छ र उसले फाइनल पनि जित्न सक्छ। हामी कमजोरी नगर्दा नगर्दै पनि सानो त्रुटिले गेममा टेस्ट हुन्छ। त्यो अवस्था रहेर पनि हामीले बेलकोटगढी नगरपालिकामा हामी खेलकुदको क्षेत्रमा मेयर साहबसँग जोडिएर म त्यहीँसँग एउटा युवा र मेयर साहबसँग एउटा सपना युवाहरू।
खेलकुद क्षेत्रको हाम्रो कालीबहादुरजीको सुन्नु पर्यो। अनि र हामी चाहिँ तपाईँ के भने युवा चाहिँ के भने युवा आफैमा युवा हुनलाई फेरि प्रशिक्षित पनि हुनुपर्छ कि। युवा म युवा लक्का जवान मात्र भएर पनि युवा हुँदैन, हामीमा बुद्धि चाहियो कि। त्यस्तो बुद्धि भर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। अब उहाँको अब धेरै फेरि अब धेरै गुणगान गाइरह्यो भने त फेरि अब यो अलि नजिकको रहेछ के किन धेरै उ गर्यो भन्छन् होइन। म त्यतातिर गइनँ, अरूले व्याख्या गरिसक्नुभयो होइन। उहाँ अब होइन, अब उहाँ भन्ने हो भने अब तपाईँको हुन त यो अघि अलि सिधै सिधै चाहिँ हेमभाइले राख्नुभयो, अब उहाँहरूले अलि राख्नु भएन। यता अब हाम्रो अब नातागोता ढङ्गले अब आफ्नो छ, तैपनि मैले सबैले युवा भनेर सम्बोधन गरेँ होइन। कतिपय चाहिँ हेमभाइले भने प्रष्ट कुरो हो कि साँच्चीकै भन्ने हो भने ल त हुन त हाम्रो पालिकाभन्दा बाहिरको नि साथीहरू हुनुहुन्छ, तर वास्तवमै भन्ने हो भने हामीले हुनसक्छ व्यक्तिगत हिसाबले अब मलाई के नपुग्या होला, अर्कोलाई के नपुग्या होला, त्यो आफ्नो ठाउँमा छ। नपुग्ने त जिन्दगीभर पुग्दै पुग्दैन क्या कहिले। तर त्यो उपभोग गर्ने मान्छे नहोला भन्ने चिन्ता चाहिँ मेरो है। फेरि त्यो तपाईँहरूलाई के लाग्छ होइन, त्यो चाहिँ मलाई चिन्ता, किनभने माधवीसी र सात किलामा तपाईँको सखरको भारी बोक्ने त हामी नै हो त होइन। त्यो दिन र यो दिन कल्पना गरौँ न हो। त्यही भएर मैले के भने भने जिरोलाई वान बनाउने नै त्यो महान कुरा हो क्या हाम्रो समुदायमा चाहिँ के त। त्यही मैले यो किन भने भने तपाईँको सधैँ नभेटिरहने भएर तपाईँको चाहिँ अब उठ्ने कुरा के गाउँघरमा उठ्ने कुरा होइन, के गर्यो के गर्यो फलानले के गर्यो भन्छ नि, त्यही लै लै लाएर हामीले पनि के गर्यो भन्छ अनि भयो त भएन नि, त्यसले त चिर्नु पऱ्यो नि त। त्यही भएर युवा भन्ने हो। त्यही भएर हामीले धेरै टाइम, म धेरै टाइम लिन्न होइन, किनभने मैले भनिसकेँ।
शहीद स्मृति राष्ट्रिय हातकिडो प्रतियोगिता सञ्चालन गर्न लागिराख्नु भएको छ।
त्यसमा चाहिँ अब केन्द्रले गर्नुपर्ने कुराहरू के कस्तो छ, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ मार्फत पनि केन्द्रले गर्ने सपोर्टहरू त त्यो छँदैछ। अब मैले गर्नुपर्ने व्यक्तिगत रूपमा या अन्य सामाजिक रूपमा गर्नुपर्ने साथ सहयोग र सपोर्टहरू त तपाईँहरूलाई गर्ने नै छु भन्ने र म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। अर्को भनेको अब हामीले यो राष्ट्रिय प्रतियोगिता गर्दै गर्दाखेरि त्यसमा अब धेरै चुनौतीहरू आउन सकिन्छ। हुन त अब नुवाकोटमा चाहिँ धेरैवटा प्रतियोगिताहरू सञ्चालन गरिराख्दाखेरि तपाईँहरूले पनि अब त्यसमा के कति गर्नुपर्ने, अब म्यानेजमेन्टको कुराहरू हुन्छ विशेष गरी त त्यसमा चाहिँ तपाईँहरूले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो हामी काठमाडौँको नजिकको जिल्ला भएर पनि त्यहाँनिर अलिकति दुर्गम भनौँ न, हामी गाउँकै परिवेशमा भइराखेको कारणले गर्दाखेरि त्यहाँको अब सुविधा सम्पन्न म्यानुफ्याक्चरहरू नहुन सक्छ होइन, त्यसमा म्यानेजमेन्टमा केही अप्ठ्यारोहरू हुन सक्ला। तर त्यसमा चाहिँ कसरी गर्ने, अब राष्ट्रिय स्तरको भन्ने बित्तिकै हामीले भनिहाल्यौँ कि यहाँ चाहिँ सातैवटा प्रदेशहरू समावेश हुने अनि विभागीय टिमलाई पनि समावेश गर्ने भन्दै गर्दाखेरि त्यो लेभलको हाम्रो व्यवस्थापन भएन भने भोलि गेम नै खल्लो हुनसक्छ। त्यसैले व्यवस्थापनमा चाहिँ विशेष तपाईँहरूले ध्यान दिनु पर्यो। त्यसमा अब हामीले गर्नुपर्ने जुन किसिमको साथ सहयोग छ त्यो त छँदैछ, तैपनि अब नगरपालिकामा त्यो अवस्था छ कि छैन, व्यवस्थापनको अवस्था के छ कस्तो छ। हुन त अब हाम्रो नगरपिता नै यहीँ हुनुहुन्छ, उहाँले पनि त्यो विषयमा विशेष पहल त गर्नुहुनेछ भनेर अब त्यही आधारमा तपाईँहरूले यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ यो प्रतियोगिता। त्यो भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थापन राम्रो भयो भने भोलिको च्याम्पियनसिप पनि त्यही अनुसार राम्रो भएर जान्छ, भोलिको नतिजा पनि त्यही अनुसार हामीले प्राप्त गर्न सक्छौँ। जुन हामीले अपेक्षा गरेका छौँ त्यही अनुसारको नतिजा प्राप्त गर्नु नै हाम्रो सफलता हो। त्यो भएको कारणले गर्दाखेरि पनि सबै कुराहरूमा तपाईँले पक्कै पनि ध्यान पुर्याउनु भयो होला भन्ने मैले अपेक्षा राखेको छु। अब हामी अहिले केन्द्रमा हुँदै गर्दाखेरि केन्द्रले गर्ने साथ सहयोग भनेको त छँदैछ। अब मेरो पनि यो काठमाडौँ जिल्लामा मात्रैको काठमाडौँ जिल्ला हो, तर मेरो आफ्नो नगरपालिका पनि अलिकति विकट गाउँमै पर्ने भएको कारणले गर्दाखेरि हुन त मेरो त्यहाँनिर त अब खेलसँग सम्बन्धित कुराहरू त खासै त्यस्तो केही पनि भएको छैन। अब म आफैले पनि एउटा स्कुलमा हापकिडो सञ्चालन गरिराखेको छु प्रशिक्षकको रूपमा। अहिले भर्खरै हाम्रो नगरपालिकामा चाहिँ खेलकुद कमिटी भर्खरै मात्र गठन भएको छ के। अब दुईटा कार्यकाल सकिन लागिसक्यो स्थानीय सरकारको, त्यसबिचमा भर्खरै एउटा खेलकुद कमिटी गठन भएको छ। तर त्यसमा चाहिँ अब हाम्रो कभर्ड हल पनि छ, जति पनि छ, अनि खेल मैदानहरू पनि जति छ, तर खेलाडी छैन। त्यो अवस्थाले चाहिँ अलिकति खेल क्षेत्रमा चाहिँ अलिकति पछाडि परिराखेको अवस्था छ। त्यसलाई चाहिँ हामी पुसअप गर्दै अलिकति अगाडि बढाइराखेका छौँ। अनि हापकिडोको सवालमा पनि अब हापकिडोलाई बजेट पार्नेदेखि लिएर हरेक कुराहरू हामीले अहिले गरिराखेका छौँ मेरो आफ्नो नगरपालिकामा। अनि यो बिचमा पनि अब काठमाडौँ जिल्लाको हाम्रो यो हापकिडो सङ्घ पनि अब आधिकारिक रूपमा गठन भइसकेको छैन, त्यसमा पनि पहल गरिराखेका छौँ। अब मेन भनेको चाहिँ अब केन्द्रको फोकस भनेको चाहिँ हामीले राष्ट्रिय यो 10औँ राष्ट्रिय सुर्खेतमा हुन लागिराखेको 10औँ राष्ट्रिय हापकिडोमा 10औँ राष्ट्रिय खेलकुदमा चाहिँ हापकिडोलाई पनि समावेश गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो एक्सर्साइज भइराखेको छ। अध्यक्षज्यू पनि त्यही सिलसिलामा चाहिँ व्यस्तता हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यो प्रतियोगिता गर्दै गर्दाखेरि त्यसलाई पनि अलिकति प्लस पोइन्ट हुने भएको कारणले गर्दाखेरि अब प्रतियोगिताको चाहिँ एकदमै जरुरी छ। तपाईँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। अब नुवाकोटमा चाहिँ राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन भइराखेको अवस्थामा त्यहाँनिर अब यो राष्ट्रिय च्याम्पियनसिप गर्दाखेरि अब प्रवीण गुरु आफै पनि अनि मनोज दाईहरू हुनुहुन्छ, उहाँहरू अब विज्ञ व्यक्तिहरू हुनुहुन्छ। प्रतियोगितालाई कसरी सञ्चालन गर्ने, कुन हदसम्म सञ्चालन गर्ने भन्ने कुराहरू सबै कुरा भइसकेपछि अब मेयर साहबले पनि त्यसलाई पुसअप गर्दै जाँदाखेरि होइन पक्कै पनि यो सफलता चाहिँ हुन्छ। त्यसमा पनि अब हामीले के कस्तो कुराहरूमा ध्यान दिनुपर्ने हो, अब यो आयोजक कमिटीले बसेर चाहिँ अझ यसलाई एउटा बृहत रूपमा एउटा सफलता प्राप्त गर्नको लागि चाहिँ सबै कुरालाई म्यानेजमेन्ट गरेर चाहिँ गर्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ।
गरिसकेपछि हापकिडोलाई अगाडि बढाउन जुन पहल कदमी ल्याइदिनु भएको छ, यो लेभलको पहल कदमी हामी सबैले यो देशव्यापी रूपमा लग्नुपर्छ भन्ने नै मेरो आफ्नो पनि मान्यता हो। अब यसमा म यसको सल्लाहकार विगत 2-3 वर्षदेखि अब काले सरसँग बसेर माथिल्लो लेभलको स्ट्राटेजिकल्ली के के गर्न सकिन्छ भन्ने हाम्रो छलफल हुने, अब त्यसलाई मिडियाबाट कसरी त्यसलाई लिन सकिन्छ, मिडियाबाट त्यसलाई कसरी क्रेडिटमा ट्रान्सफर गर्न सकिन्छ भनेर हामीले धेरै कामहरू गरियो। अब यसको मैले देखे पनि अब योमा हुने भनेकै स्थानीय तहमै हामीले सबै ठाउँ जोडिनु नै यसको के भन्छ दीर्घकालीन यसको भविष्य र अरू गेम जस्तै यो पनि प्यारलालले, किनकि यहाँ पुराना गेमहरू धेरै गेमहरूले जरा गाडेर बसेका छन्, जसको औचित्यता अथवा उनीहरूले अहिले गरेका एक्टिभिटिजहरू वास्तवमा छन् कि छैनन् अथवा सेन्टर केन्द्रित अथवा कुनै स्वार्थ प्रेरित छन् जस्तो मलाई लाग्छ कि अहिले अब यो टाइपका जुडो कराते सराते अब यो जुन हामी खेल्ने गेमहरू धेरै यहाँ जरा गाडेर बसेका देखाएको छौँ। एक्सेप्ट अब फुटबल, भलिबल र ऊ बाहेक, क्रिकेट बाहेक यिनीहरू छुट्टै यो खेलकुदभन्दा फरक विधाका हुन् भन्ने आफूलाई सोध्छन्। त्यो भएको हुनाले अब यसकोमा मेरो पनि आफ्नो पहल कदमी रहनेछ, अलिअलि स्थानीय तहमा जोड्ने, यसको जोड्ने, यसको सिङ्क्रनाइज गर्ने हकमा। र अब यहाँ सबैको ऊर्जा, अब यहाँ पदाधिकारीहरू सबैको आफूमा चाहिँ पछिल्लो समयमा देखिए मोटिभेसन र अब गुरुज्यूको त अब कुरै छोडौँ, उहाँले संसार छोडेर सबै चिज आफ्नो सबै यही हो भनेर लाग्नु भएको छ। म पछिल्लो समय उहाँसँग अलिक धेरै क्लोज भएको हुनाले मैले त्यो महसुस गरेको छु। र यो अब नयाँ हुन लागेको मेयर कप तथा चौथो शहीद स्मृति राष्ट्रिय हाप्किडो प्रतियोगिता 2082 को सफलताको शुभकामना र यसलाई मिडियामा के गर्नुपर्छ त्योमा मेरो आफ्नो कन्ट्रिब्युसन हुनेछ भन्ने प्रतिबद्धतासहित शुभकामना व्यक्त गर्छु।
किसिम केन्द्रसम्म जुन यो डेभलप छ यो हापकिडोको, उहाँको ठुलो योगदान, ठुलो साथ र सहयोग छ खास गरी हामीले। र त्यसको लागि पनि उहाँ यस कार्यक्रमका प्रमुखज्यू र सँगै यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा बागमती प्रदेश हापकिडो सङ्घका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका खेलप्रेमी र प्रशिक्षक खेलाडीज्यूमा पनि मेरो व्यक्तिगत तर्फ र नेपाल हापकिडो सङ्घको तर्फबाट पनि म विशेष आभार र धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उपस्थितिले यो कार्यक्रमलाई गौरवान्वित बनाएको छ। र हापकिडो खेल अहिले नेपालमा यसको धेरै ग्रोथ र एकदम डेभलप भएको छ, खास गरी सबैलाई थाहा छ। अहिले हामी सामाजिक सञ्जालमा देख्छौँ, किनकि हाम्रो हिजो नुवाकोटमा गएको यो सुरुवातमा एउटा गाडी एउटा बनाउने एउटा सुरुवातमा गएको र अहिले आउँदाखेरि नेपालैभरि यो यस्तो स्थानीय स्कुल तहमा यो हापकिडोको एउटा यो डेभलप भएको यो हामीले यति फरक पाउँछ कि र हामीले यसको सीमा नै छैन खास गरी। तपाईँहरूलाई पनि सबै थाहा, सबै ठाउँमा तपाईँ जोडिनु भएको छ। विशेष गर्दा नुवाकोट जिल्लाले पनि अब हरेक ठाउँमा हिजो हाम्रो एउटा गरिमामा एउटा धानेको छ खास गरी नेपाल हापकिडो सङ्घको एउटा कुनै कार्यक्रमहरू, धेरै कार्यक्रमहरू के हुन्छ एउटा धान्ने गरेको छ। त्यस कारणले पनि यो कार्यक्रममा उपस्थित हुनुभएको छ। सबै हाम्रो एउटा ग्यादरिङले पनि यो टिम हिजोको पुराना नयाँ टिमकोमा पनि हामी एउटा एक ठाउँमा यो बहस र छलफल यो मेयर कप तथा चौथो राष्ट्रिय शहीद स्मृति च्याम्पियनसिपको तयारीलाई पनि हामी जुन यो बहस छलफलमा छौँ त्यसको लागि एकदमै खुसी छौँ हामी, किनकि यो बहसले छलफलले नै हाम्रो निचोड निकाल्छ कि यो कसरी हुन्छ मेयर कप तथा चौथो शहीद स्मृति राष्ट्रिय हापकिडो प्रतियोगिता सम्पन्न गर्ने सहलमा र यहीँबाट हाम्रो के सक्सेस हुने कुरा हुन्छ। हामी कति यो लाग्नेछौँ, कति हाम्रो प्लानहरू, योजनाहरू, कन्सेप्टहरू कति गरेर हामीले के हुन्छ त्यसलाई अलिक व्यवस्थित बनाउँछौँ भन्ने कुरा आजैबाट नै हाम्रो सुरुवात हुन्छ। हाम्रो कार्यक्रम सक्सेस हुनु र अनसक्सेस हुने कुरा यहीँबाट नै सुरुवात हुन्छ। त्यस कारणले यो कार्यक्रमलाई खास गरी हामीले विगतदेखि नै यो कार्यक्रम विभिन्न जिल्लाहरूमा र नुवाकोटमा पनि हामीले गर्दै आएका छौँ यो, किनकि हामीले मेयर कप हामीले किन गर्दैछौँ भनेपछि मेयर कप त पहिलो त कुरा त के हो भने हाम्रो मेयर साहब जो हुनुहुन्छ हिजो बिहाको हिजो उहाँ स्थानीय तहको जनप्रतिनिधि नहुँदा पनि उहाँ व्यक्तिगत हिसाबले पनि हामीले सहयोग गर्दै आउनुभएको छ। उहाँले नहुँदा पनि हामीले सहयोग गर्नुभएको छ खेलाडीहरूलाई, खेलप्रति माया, खेलप्रतिको एउटा होइन लगाव, एउटा झुकाव, उहाँ खेलप्रतिको एउटा सद्भाव उहाँको धेरै छ र अहिले झन् जनप्रतिनिधि हुनुभएको छ। विगतमा पनि धेरै प्रकारको के भन्छ च्याम्पियनसिपहरूमा र व्यक्तिगत हिसाबले पनि अन्य खेलाडीहरूलाई पनि कहीँ जान सहयोग हुनलाई पनि उहाँले धेरै सहयोग गर्नुभयो, लगानी गर्नुभएको छ। र पूर्वाधारको हिसाबले पनि अब हाम्रो हापकिडोको पनि एउटा सानो भवनहरू बनाइदिनु भएको छ र एउटा खेल खेल्ने मैदान पनि बनाइदिनु भएको छ र सामूहिक अन्य खेल हिसाबले पनि कुरा हिसाबले पनि बनाउनु भएको छ। त्यस कारणले यो कार्यक्रम हामीले मेयर कप किन गर्दैछौँ भने उहाँको योगदान, उहाँको एउटा समर्पण, उहाँको यो काम, उहाँको एउटा यो प्रतिष्ठाको लागि पनि हामीले मेयर कप गर्नुपर्छ र बेलकोट गढीलाई पनि अन्य ठाउँमा पनि चिनाउनुपर्छ। यो राष्ट्रमा मात्रै होइन, यो प्रदेशमा मात्रै होइन, अन्तर्राष्ट्रियमा पनि यो बेलकोट गढीलाई एउटा भित्री अन्तर्दृष्टिले हामीले चिनाउनुपर्छ र दीर्घकालीन सोच र यो बनाउनुपर्छ भन्ने हिसाबले हामीले यसको आयोजनाको एउटा कन्सेप्ट बनाएर अगाडि बढेका छौँ।
र त्यो मात्र नभएर हामीले शहीद स्मृति च्याम्पियनसिप हामीले आयोजना गर्न गएका छौँ। किनकि अघि नै पनि भन्नुभयो, आफूले भन्नुभयो कि शहीद स्मृति च्याम्पियनसिप हामीले बेलकोटगढीमा किन गर्न लाग्छौँ भनेपछि हामीले शहीद स्मृति च्याम्पियनसिप विगतमा विभिन्न विभिन्न के अरे आन्दोलनमा राज्य पक्ष हो या विद्रोह पक्षबाट भएका होइन, जुन देश र जनताको लागि जुन कुर्बान गर्नुभएको छ उहाँहरूको सम्झनामा पनि हामीले यो कार्यक्रमलाई पनि के भन्छ नि विशेष हामीले के भन्छ पहल कदमी लिन खोजेका हौँ हामी खास गरी। र एउटा शहीदको सम्झनामा हामीले हिजो विगतमा आन्दोलन भएका शहीदहरूको सम्झना पनि हामीले यो कार्यक्रमलाई पनि के भन्छ आयोजना गर्न थालेको। त्यस कारणले अझ पनि अझ बेलकोटगढीमा अझ अब धेरैभन्दा धेरै शहीद हुनुहुन्छ होइन, हिजोको आन्दोलनमा जनयुद्ध होस्, विभिन्न एउटा यो गणतन्त्र ल्याउने, यो लोकतन्त्र ल्याउने कुरा आन्दोलनमा होस्, उहाँहरूको जुन यो शहीद हुनुभएको छ उहाँहरूको सम्झनामा पनि हामीले यो कार्यक्रमलाई बेलकोटगढीमा नै हामी गर्न आयोजना गर्न लागिरहेका छौँ। त्यस कारणले यो कार्यक्रम यो नेसनल लेभलको च्याम्पियनसिप यो हामीले बेलकोटगढीमा यो मात्रै होइन, अगाडि पनि हामीले आमन्त्रित खुला राष्ट्रिय हातकुटे प्रतियोगिता आयोजना गरेका थियौँ र योभन्दा अगाडि पनि हामीले त्यहाँ आयोजना च्याम्पियनसिप अगाडि माथि स्कुलमा गरेका थियौँ हामीले बेलकोटगढीमै। यो र सँगै अब यो हामीले यो कार्यक्रमलाई कसरी व्यवस्थित गराउन सक्छौँ र यसलाई भव्य र सभ्य रूपमा हामीले कसरी यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने पनि ठुलो चुनौती एउटा अवस्था आएको छ। त्यस कारणले सम्पूर्ण युवाहरूमा सबभन्दा खेलाडी प्रशिक्षक हुनुहुन्छ, तपाईँहरूको ठुलो अब ठुलो जिम्मेवारी, ठुलो चुनौती थपिएको छ। त्यस कारणले तपाईँहरू कसरी हाम्रो मेयर साहबलाई एउटा सँग सहकार्य गरेर कसरी उहाँसँग मेयर साहबसँग हामीले कसरी उहाँलाई एउटा कन्भिन्स गरेर कमसेकम एउटा स्थानीय सरकारले हामीलाई एउटा केही अब आर्थिक रूपमा एउटा सहयोग गरेर हामी कसरी यो च्याम्पियनसिपलाई सहयोग अलिक सफल पार्न सक्छौँ भन्ने पनि हामीले बुझेका छौँ। र विगतमा पनि योभन्दा अगाडि एक वर्ष पनि थियो, समुदायको विकास हिसाबले हामीले एउटा ग्राउन्डमा हामीले गेम गरेका थियौँ। त्यो ग्राउन्डमा कस्तो थियो भने यति हुरिया बतास आएर त्यहाँ माटोले पुरै के भन्छ नि धुलामे भएर पुरै त्यहाँनिर अब कानमा आँखामा सबै गएर बिजोग भयो। मेयर साहब त्यो उठ्दै हुनुहुन्थेन, उहाँ आफ्नै व्यस्तता पनि, तर त्यही पनि हामी पनि के भने यस्तो धैर्य गर्ने मान्छे, हाम्रो सपना धेरै लामो छ, हामीले हाम्रो सोच दीर्घकालीन छ, कन्सेप्ट दीर्घकालीन छ। त्यस कारण के हुन्छ हामी त्यसमा पनि विचलित नभएर हामीले इमान्दारीपूर्वक अनुशासित ढङ्गमा कि खेलाडी त अनुशासित हुन्छ, सबै हामी अनुशासित भएर हामी त्यो कार्यक्रम सम्पन्न गरेर यति धुलो भयो भने आयो कि यति धुलो आयो कि पुरै त्यो ग्राउन्डै पुरै अब के धुलामै बनाएको थियो त्यहाँनिर होइन। त्यस कारणले पनि अब अबको कार्यक्रम कहाँ हुने भन्ने कुरामा पनि अब तपाईँहरूले यो विषयमा अलिकति सोध्नु पर्ने अवस्था आएको छ, किनभने हामीले त्योभन्दा विकल्प केही दिन सक्छौँ कि भएन भने त्यो पनि ठिक छ, म त तयार छु। म त नेपाल हातकुटे सङ्घको हिसाबले त म त जहाँ पनि जुन ठाउँमा म तयार छु म त होइन। बेलकोटगढीमा गर्ने कार्यक्रम जुन पनि ठाउँमा कुना होस्, काप्चा होस्, माथि डाँडा होस्, जहाँ पनि तयार छु, जहाँ पनि म फिट एन्ड फाइन छु। त्यस कारणले के भन्छ अब पनि बरु अझ त्यसमा विकल्पमा जान सकिन्छ कि यदि अझै मैले त के भन्छ मेरो साहबले भन्छु माथि मेरो कन्सेप्ट, किनभने हिजो विगतमा पहिला गोदाङ स्थान गर्दा त मैले उहाँकै अब हस्पिटलमा बसेका थिएँ, सुतेको थिएँ हस्पिटल त त्यो हस्पिटल अहिले त्यहाँ बन्द रहेको छ भन्ने पनि मैले एउटा जानकारीमा आएको छ। त्यो हस्पिटल हामीले प्रयोग गर्न सक्छ कि त्यहाँ च्याम्पियन चाहिँ राख्ने व्यवस्था पनि आयोजना गर्न सकिन्छ भन्ने पनि मैले आफै राखिदिनु प्रस्ताव खास गरी। होला तपाईँ अन्य विकल्प पनि बेलकोटगढीमा कहाँ कहाँ छ कुन ठाउँमा हामी सम्भव छ, सम्भव छ गर्न सक्ने, यहाँलाई पनि हामी विशेष जोड दिनुपर्छ खास गरी। र अर्को कुरा आर्थिक पक्ष छ। आर्थिक पक्षमा पनि अब मेयर साहबले अब यसलाई अलिकति हामीले मैले सोचेको कहाँनिर भने हामीले विगत धेरै गऱ्यौँ नुवाकोटमा कार्यक्रम, तर अलि अब अलिक फरक ढङ्गले फरक तरिकाले अलिक गर्नुपर्छ, किनभने उहाँको गरिमालाई पनि मेयर साहबको गरिमालाई पनि बेलकोटगढी र नुवाकोट जिल्लाको पनि के एउटा के भन्छ पहिचानलाई पनि हामीले अलि व्यवस्थित तरिकाले अलि सक्सेस तरिकाले भव्य तरिकाले गर्ने हिसाबले पनि अलिकति आर्थिक रूपमा अझै पनि के भन्छ सहयोग गर्नुहुन्छ भने हामी ठुलो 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 आशा गरिरहेको छौँ। तपाईँले सहयोग पनि जिल्लाको हिसाबले पनि अहिलेको स्थानीय सरकारको हिसाबले पनि तपाईँहरूले हिजो पनि सहयोग गर्नु, आज पनि सहयोग र भोलि पनि सहयोग गर्नु, हामी त एकदमै के भन्छ नि ढुक्क छौँ हामी त खास गरी, किनभने तपाईँले हिजो पनि गर्नुभएको, आज पनि भोलि पनि गर्नुहुन्छ तपाईँले। र यो यहाँ कार्यक्रमलाई अझै व्यवस्थित अझ भव्य गर्ने हिसाबले के हुन्छ भने तपाईँले पनि अब बजेटको हिसाबले लानु दिनु सहयोग गर्नु पनि पक्कै पनि हामी होइन त्यही हिसाबले के हुन्छ तपाईँको के हुन्छ नि मान मर्यादा प्रतिष्ठालाई हामीले आँच आउने काम केही पनि गर्दैनौँ र अब कार्यक्रमलाई भव्य रूपमा कार्यक्रम सम्पन्न गर्ने हामी लाग्नेछौँ। र अर्को कुरो अब यो कार्यक्रममा जाँदै गर्दाखेरि यो छलफलमा गर्दा हुनुहुन्छ अलिकति मलाई कहाँनिर दुःख लाग्छ भने नुवाकोटमा मेन त बेलकोटगढी ककनतिर सबै ठाउँ युवाहरू अलिकति गाउँलाई छोड्नु भयो कि गाउँलाई छोड्ने होइन, स्थानीय सरकारले विद्यालयहरू माविहरूदेखि लिएर माथि प्लस टूको के अरे कक्षाहरू सञ्चालन गर्नुभएको छ उहाँहरूले खास गरी। तर तपाईँहरू के भने काठमाडौँ आएर के भने कोचिनु भएको छ तपाईँहरू होइन, पढाइ त आखिर शिक्षा त एउटै नै हो। फेरि तपाईँहरूकोमा भर पर्छ, तपाईँहरूकोमा बुद्धि विवेक क्षमतामा तपाईँहरूको के हुन्छ सङ्घर्षमा भर पर्ने कुरा शिक्षा। म कति ल्याउन सक्छु, म कति गर्न सक्छु, म उत्कृष्ट हासिल गर्न सक्छु भन्ने कुरामा के हुन्छ आफ्नो गाउँलाई माया गर्नुहोस् होइन, आफ्नो ठाउँलाई माया गर्नुहोस् होइन, आफ्नो घर आफ्नो परिवार आफ्नो समाजलाई माया गर्नुहोस्। पक्कै पनि तपाईँहरू त्यही बसेर पढ्नुहोस्, किनभने त्यही घरमै गएको स्थानीय सरकारको के हुन्छ एउटा होइन यो त के फेसिलिटी के तपाईँहरूले प्रयोग गर्नुहोस् होइन। भयो भने पक्कै पनि तपाईँहरूको गाउँ समाज बन्नेछ। तपाईँहरू काठमाडौँ आएर बन्दैन, तपाईँहरू जापान र कोरियामा गएर अमेरिका गएर बन्दैन। त्यस कारण तपाईँहरूको गाउँ आफ्नो समाजलाई बनाउनको लागि आफ्नो के हुन्छ नि पहिचानलाई के हुन्छ नि अगाडि बढाउन लागि के भने पक्कै पनि आफ्नो ठाउँमा गएर तपाईँहरू लगानी गर्नुहोस्, तपाईँ त्याग गर्नुहोस्, समर्पण गर्नुहोस् र पढाइलाई त्यहीँ अगाडि बढाउनुहोस् भन्ने पनि मैले के भने तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। र अर्को कुरा अझै पनि के हुन्छ भने तपाईँहरू
त्यो चाहिँ एउटा नगर खेलकुद विकास समिति भनेर एउटा हुन्छ जस्तो लागेको थियो मलाई, हुन्छ पनि होला, तर हाम्रो बेलगढीमा चाहिँ छैन। त्यो चाहिँ मैले सोध्न चाहेको कुरा पनि हो र म अहिले यहाँ उद्घोषक रूपमा भन्दै गर्दाखेरि नि पक्कै मेयर साहबले भन्नुहुन्छ यो विषय के कस्तो हो भनेर भन्दै म शुभकामना मन्तव्य सहित आफ्नो महत्त्वपूर्ण भनाइहरू अथवा यो खेल कसरी उहाँको हामी आतुर छौँ उहाँको तर्फबाट हामी सुन्नको लागि र उहाँले म ढिला नगरिकन मञ्चमा उपस्थित भई आफ्नो केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध।
हो जस्तो मलाई लाग्थ्यो र लागे अनुसार मैले जीवनलाई त्यही अनुरूप व्यतीत गर्दै आज करिब करिब 5 दशकभन्दा बढी मेरो जिन्दगीले पार गरिसक्यो। म अहिले 54 वर्ष भइसकेँ। मैले त्यही माटो छोडेको छैन नगर लखना, होइन? त्यही माटोमा जन्मेँ, त्यही हुर्केँ, त्यही माटोको चाहिँ विद्यालयमा मैले कखरा सिकेँ। हामीले पढ्ने बेला, मैले पढ्ने बेला त स्कुलै थिएन। मैले त 3 वर्ष त्यही हाम्रो नेपालीको बरको चाहिँ रुख थियो ठुलो, तपाईँहरू त सानै हुनुहुन्छ, तपाईँलाई थाहा छैन त्यो, होइन? त्यो बरको रुख ढल्यो, झन्डै झन्डै यो 10 वर्ष जन्मिन्छ ताकै हो त्यो बरको रुख ढलेको, होइन? त्यो ढल्यो। त्यही रुखको फेदमा हामीले 3 वर्ष चाहिँ त्यहाँको त्यो स्लाइडमा खरी ढुङ्गाले लेखेर कखरा सिक्या यही ज्यान हो, होइन? जसरी हुर्के, जसरी चाहिँ समय व्यतीत हुँदै गयो, यहाँसम्म आइपुगेँ। 48 सालमा मैले एसएलसी पास त्यही वीरेन्द्र माध्यमिक स्कुलबाट गरेको हो। अब 48 सालमा एसएलसी दिएर त्यहाँबाट बाहिरिएपछि लामो समय म हराएँ, त्यहाँ फर्किनँ भनौँ। त्यहाँ फर्किनँ लगभग 20 वर्षको हाराहारीसम्म, 18-20 वर्षको हाराहारीसम्म म त्यो गाउँमा फर्किनँ। फर्किन त फर्केँ, घरमा जान्थेँ आउँथेँ। अनि 18-20 वर्षपछि पनि फर्केर हेर्दाखेरि आफूले छोडेको, होइन, 10 क्लास पास गरेर छोडेको गाउँ जस्ताको तस्तै, केही परिवर्तन आएन। यो 18-20 वर्ष त कम्तीमा पनि होइन, 10 वर्ष भने चाहिँ एउटा युग हो अरे क्या। 10 वर्षमा कुनै पनि घरको रङ या रूप बदल्नुपर्छ, बनाएको घर त भन्छ, होइन? त हामी जन्मेको माटो करिब करिब 2 दशकमा पनि त्यो चाहिँ जस्ता तस्तै रहँदाखेरि मलाई चिन्ता लाग्यो। अब यो ठाउँ मैले बनाएन भने कसले बनाउँछ? यो ठाउँमा म फर्किनँ भने को फर्किन्छ, होइन? हाम्रो त्यही गाउँ जहाँ नाङ्गी डाँडो भन्थ्यो, त्यही नेपाली र जलजलीको डाँडो नाङ्गो थियो। तपाईँलाई यो कहानी एकदम कथा सुना जस्तो हुन्छ। अहिले त हराभरा छ। अहिले त हामी अघि एकजना भाइले भन्नुहुन्थ्यो दिनमै 3-4वटा बस चाहिँ ओहोरदोहोर गर्छ अहिले, होइन? सबैको हात हातमा मोटरसाइकल छ, घर घरमा बिजुली बत्ती छ, होइन? समय कहाँबाट कहाँ पुग्यो। तथापि त्यतिखेर 18-20 वर्षको अवधिमा पनि त्यो ठाउँ जस्ताको तस्तै देखियो र मलाई चिन्ता लाग्यो। मैले के भने, अब यहाँ म फर्केँ, यहाँ सयौँ युवाहरू फर्किनुपर्छ। जुन यो विद्यालय, जुन वीरेन्द्र माविको विद्यालय अर्थात् लक्ष्मीश्वरी त्यतिखेर त्यो आधारभूत स्कुलै थियो, मावि भइसकेको थियो, होइन? त्यो स्कुलमा जसरी जहाँ जहाँ जति चाहिँ विद्यार्थी त्यहाँका चाहिने युवाहरू त्यहाँबाट चाहिने, होइन, पढाइसकेर बाहिर धेरै फर्केन, धेरै फर्केन, होइन? मैले के आह्वान गरेँ, अब फर्किनुपर्छ, म चाहिँ फर्केँ है भनेर मैले पनि एउटा कार्यक्रममा घोषणा गरेको थिएँ। त्यो लगभग 58-57 साल, 57-58 चाहिँ सालतिरको कुरा हो। मैले त्यो घोषणा गरेर म फर्केँ, म त्यो ठाउँमा फर्केँ। फर्किँदाखेरि तपाईँलाई थाहा छ त्यहाँ केही पनि थिएन नि, हामीसँग केही पनि थिएन, बत्ती थिएन, बाटो थिएन, त्यो सबै हामीले गरेर म आफै अग्रसर भएर त्यहाँ चाहिँ यस्तो काम गर्नुपर्छ भन्दाखेरि हामीलाई पत्याउँदैन त के, कसले पत्याउनु त्यहाँ, होइन?
कमल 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 पानी ल्याउ न एक ग्लास, एक ग्लास पानी ल्याउ न।
एउटा यो चाहिँ एउटा तामाङको छोराले के गर्न सक्छ र कत्र कत्र चाहिँ यहाँ प्रकाश चन्द्र लोहनीले गर्न सकेन, अर्जुन नरसिंह केसीले गर्न सकेन भन्थे होइन, रामशरण महत अमेरिकाबाट फर्केर उसले गर्छ कि उसले त गर्न सकेन भन्थे होइन, पदाउँदैन थियो। तैपनि एकजना मान्छे समुदायमा समाजमा साँच्चै ऊ चाहिँ एकदमै अठोटका साथ अगाडि बढ्यो भने गर्न सक्छ। आज तपाईँहरू यहाँ उपस्थित जति भाइहरू भाइ बहिनीहरू देखिरहेको छु, तपाईँहरू यो समाजको आशाको केन्द्रबिन्दु हो। मैले भन्ने गर्छु, अघि हाम्रो गुरु कालीबहादुरजीले भन्नुभयो गाउँ नछोड्नुहोस् भनेर भन्नुभयो। तपाईँले दिनमा एकचोटि कम्तीमा पनि आफू जन्मेको माटो सम्झिनुपर्छ। तपाईँहरू यो युवा शक्ति भनेको त्यो समुदायको आशाको केन्द्रबिन्दु हो, त्यहाँको भविष्य हो होइन, त्यहाँको आशाको केन्द्रबिन्दु हो र त्यहाँ भविष्यमा आउने पिँढीहरूको अग्रज हो। त्यसले गर्दाखेरि हामीले नै त्यो माटो त्यो बाटो बिर्सियो भने कसले बनाउँछ? बनाउँछ? बनाउँदैन। त्यो भएको हुनाले दिनमा एकचोटि तपाईँहरूले गाउँ फर्किने, गाउँ सम्झिने सपना देख्नुपर्छ, गाउँ बनाउने सपना देख्नुपर्छ। सपना भनेको सपनाको लागि मात्र होइन, सपना भनेको प्लानिङ हो, योजना हो। सपना पहिला तपाईँले सपना देख्नु भएन, तपाईँले प्लानिङ डिजाइन गर्नु भएन भने त्यो काम के पनि हुँदैन होइन। मैले यो आदर्शको कुरा गरेँ होइन, म एकजना त्यहाँ तामाङको छ, तपाईँलाई थाहा छ, मैले त्यो ठाउँमा बसेर रातो दिन सपना देख्थेँ त्यो ठाउँ कसरी बनाउने होइन, त्यहाँ पहिला के चाहिँ बनाउने भनेर सोच्थेँ, सपना देख्थेँ। त्यो अनुरूप मैले चाहिँ कार्य गर्न थालेँ, त्यसको स्रोत र त्यसका चाहिँ उपायहरू सोच्न थालेँ। आखिर सोच भइसकेपछि, पहिलो कुरा चिन्तन भइसकेपछि, तपाईँसँग भिजन भइसकेपछि अटोमेटिक सबै कुराहरू आउँछ होइन, सबै कुरा आउँछ क्या। तपाईँ त्यो सपना अनुसार क्रियाशील हुनुहुन्छ, तपाईँ क्रियाशील हुनु पर्यो, क्रिएटिभ हुनु पर्यो होइन, र सशक्त बन्नु पर्यो। अटोमेटिक ती बाटोहरू आफै बन्दै आउँछ र तपाईँ युवाहरूमा त्यो आशा, त्यो सबै चिज तपाईँहरूमा केन्द्रित छ। त्यो भएर हाम्रो त्यो समाज, त्यो ठाउँ बनाउनको लागि तपाईँ हामी खुम्चिनु हुँदैन। म एउटा आदर्श पात्रको रूपमा तपाईँहरूले पाउनु भएको छ, यो सही कुरा हो। किन भन्दा एउटा अग्रज आदर्श पात्रको रूपमा मैले के बाटोहरू खुलाइदिएँ होइन, यस्तो बन्नुपर्छ भन्ने एउटा स्याम्पल, एउटा मोडल अफ त्यो होइन, सोसाइटीको चाहिँ एउटा मोडलको रूपमा म बनिदिएको छु। त्यो राम्रो पाथलाई, राम्रो बाटोलाई तपाईँहरूले पछ्याउनुपर्छ। मेरा पनि गल्ती हुन्छ, एज ह्युमन बिङ होइन, मान्छे मानव भइसकेपछि गल्ती पनि त हुन्छ नि होइन। जस्तो म जहाँ खाएर सडकमा सुत्ने व्यक्ति भइदिए भए त्यो पछ्याउनु पर्दैन थियो होइन। म चाहिँ खराब आचरणको व्यक्ति भइदिए भए मलाई पछ्याउनु पर्दैन थियो होइन। म साँच्चै यो देशको चाहिँ साँच्चै भ्रष्टाचार अनियमित गर्ने स्वार्थ लुप्त मान्छे भइदिए भए पनि त्यो बाटो पछ्याउनु पर्दैन थियो। म अहिलेसम्म भगवान् भरोसा या सबै मेरा चाहिँ अग्रजहरूको आशीर्वादले मैले राम्रो बाटो मात्रै हिँड्न जानेको छु, मैले राम्रो काम गर्न मात्रै म सफल भएको छु। त्यो भएको हुनाले तपाईँहरूको आदर्श म बन्न सकेको छु भन्ने मलाई एउटा गर्व लाग्छ। अब सन्दर्भ यतातिर जोडौँ। अब तपाईँहरूले जे जतिसुकै भने पनि हो, मैले के भने एउटा त्यो खालको सपना देखेर नै यो कामहरू सुरु गरेको हो। तपाईँ भाइ बहिनीहरू, तपाईँ युवाहरू, तपाईँहरूलाई समेट्नुपर्छ। तपाईँहरू एक ठाउँमा नजुटाइकन कुनै न कुनै माध्यमबाट एउटा लाइनबद्ध चाहिँ नगराइकन कुनै पनि कार्य सफल हुँदैन। आज हो हामीले हप्किडोको माध्यमबाट, अझ म त के भन्छु भने हाम्रा त्यहाँ चाहिँ त्यही वडामा 4 जना शहीद हुनुभएको थियो। 4 जना आदरणीय शहीदहरूको आदर्शको स्वरूप अविसुरा युवा क्लब भनेर हामीले क्रिएसन गऱ्यौँ। त्यो यी भाइहरू हुन्थ्यो क्रिएटर होइन, त्यो क्रिएट गर्नुभयो। र मैले के सोचेँ भने त्यही युवा क्लबलाई चाहिँ यसलाई फक्राउनु फुलाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यहाँको वातावरण जोगाउने, रुख बिरुवा रोप्नेदेखि लिएर होइन, स्वास्थ्यको क्षेत्रमा, त्यहाँ अरू सचेतनाको युवाहरूको सचेतनाको क्षेत्रमा र बाटो बनाउने सवालमा अन्य खालको चाहिँ निर्माण चाहिँ पूर्वाधार निर्माण काममा पनि त्यही युवाहरूलाई हामीले सशक्त रूपमा अगाडि बढायौँ। र ती भाइहरूको चाहिँ एउटा ठुलो योगदानपछि हामीले त्यो ठाउँमा केही परिवर्तनहरू गरेका छौँ होइन। त्यहाँको युवाहरू हामीले बिरलै पाइन्छ, अलिक बिग्रेर हिँड्यो है, फलानु युवा चाहिँ जाँड खाएर मात्रै हिँड्छ, एकदम झगडा गरेर गुन्डागर्दी गरेर हिँड्छ भने थोरै मात्र होलान्, तर अधिकांश हाम्रा त्यहाँको युवाहरू राम्रो नै छन् होइन। एउटा नमुना पात्रको रूपमा हाम्रा चाहिँ नि के अरे चाहिँ नि प्रवीण भाइ होइन, समीर भाइ लगायतका यी विकास मनोज होइन, देश नछोडिकन, आफ्नो गाउँ नछोडिकन, घर नछोडिकन यस्तो कलकलाउँदो युवा अवस्थामा तपाईँहरू जस्ता यस्ता युवाहरूलाई डोराउँदै उहाँहरू यहीँ बसिरहनु भएको छ। उहाँहरू पनि त विदेश जानु सक्थ्यो होला नि होइन। कतिपय देशमा उहाँहरूकै चाहिँ उमेरका कति चाहिँ हजारौँ युवाहरू आज पलायन छन्। उहाँहरू नगइकन यहाँ केही सम्भावना छ भनेर अझै पनि त्यो हाम्रो कुना र कन्तराहरूमा चाहिँ सम्भावनाहरू खोजिरहनु भएको छ होइन। तपाईँ युवाहरू मार्फतबाट खोजिरहनु भएको छ कि उहाँहरूले यस्तो सक्रियसँग खोजिरहनु भएको छ। यो आदर्श पात्र हो, यो हाम्रो समाजको, हाम्रो समुदायको एउटा आदर्श पात्रहरू यी भाइहरू हुन्।
त्यसले गर्दाखेरि तपाईँहरूले जुनसुकै चाहिँ अभियान, जुनसुकै कार्यक्रम, जुनसुकै सोचहरू अगाडि बढाएर म कहाँ आइपुग्दाखेरि म निराश पार्दैन। मैले कहिले पनि निराश पारेको छैन। तपाईँहरूलाई निराश बनाउँदै बनाउँदिनँ। मैले के भन्छु, ठिक छ यसलाई यसरी जानु भनेर इँटामा इँटा थप्ने काम गरिदिएको छु। इँटामा इँटा थप्ने काम गरिदिएको छु। उहाँहरूले अवसर पाउँदा विदेश जानको लागि लौ न, कहिले मलाई अङ्कल भन्नुहुन्छ, कहिले बाजे भन्नुहुन्छ, कहिले दाई भन्नुहुन्छ, होइन? हामीलाई अलिकति आर्थिक सहयोग, म पदमा नरहँदा पनि हिजो पनि गर्दै आएको हो। पदमा आइसकेपछि पनि कतिपय भाइहरूलाई मैले गरेकै छु, होइन? जति सके गरेको छु। सरकारको स्रोतबाट भएको पनि गरेको छु, मेरो व्यक्तिगत स्रोतबाट पनि गरेको छु, होइन? यसरी गर्दै गर्नुपर्छ। यो एउटा मैले आफ्नो कर्तव्यको रूपमा लिएको छु, होइन? मैले यो झाराटारा होइन, मेरो कर्तव्य, होइन? मैले गर्नै पर्छ, यो जिम्मा मेरो हो भन्ने हिसाबले मैले गरेको छु र बाँचुन्जेल गर्नेछु तपाईँहरूसँगको प्रतिबद्धता। तर तपाईँहरू बन्नुपर्छ, तपाईँहरू पनि एउटा म जस्तै बन्नुपर्छ, होइन? केही गरौँ भन्ने बन्नुपर्छ र तपाईँहरूलाई प्रतिबद्धता मेरो जीवनभर गर्नेछु। र अहिले यही चाहिँ एउटा हाम्रो चाहिँ मेयर कप सहितको, होइन, हाम्रो यो शहीद के अरे चौथो चाहिँ शहीद स्मृति चाहिँ नि यो राष्ट्रिय हप्किडो कार्यक्रम आयोजना गर्ने सन्दर्भमा चाहिँ यो कस्तो हो भने मलाई ढुङ्गा खोज्दा देउता मिलाएको थियो। किनभने यसपालि गएको चाहिँ यो आर्थिक वर्षमा हामीले चाहिँ नीति तथा कार्यक्रमसहित बजेट विनियोजन गर्ने मैले चाहिँ मेरो अन्वेष भाइसँग मैले सल्लाह गर्थेँ, अब फुटबल गर्ने कि के गर्ने भन्ने सोचिरहेको थिएँ। त्यसमा पैसा राम्रै छ, होइन? अब हामीले फुटबल गत वर्ष पनि गऱ्यौँ, यो मेयर उपमेयर कप नभनिकन पनि अब विदुरको चाहिँ नि मेयर कप चाहिँ नि फुटबलमा राम्रैसँग सहभागी गऱ्यौँ भयौँ। हाम्रो पालिकाबाट हामीले फुटबलमा खर्च राम्रै गऱ्यौँ, राम्रै खर्च गरेर हामीले त्यहाँ सहभागी बन्यौँ। त्यसको अब म त पोजिटिभली लिने मान्छे होइन, त्यसले राम्रै विकास गरेको छ। किन भन्दा हाम्रो बेलकोट गढीमा एकजना कोचर हामीले प्रशिक्षक निर्माण गऱ्यौँ। त्यही कार्यक्रमबाट त्यो कहाँको 9 नम्बरको होइन, 9 नम्बरको एकजना भाइ बेलकोटगढी नगरपालिकाको फुटबल कोचर हामीले त्यो डेभलप गऱ्यौँ।
कोच होइन, रेफ्री।
रेफ्री चाहिँ हामीले डेभलप गऱ्यौँ, उनलाई खर्च गऱ्यौँ, उनलाई चाहिँ तालिम दियौँ। त्यो पनि एउटा उपलब्धि हो। र गत वर्षको कार्यक्रममा हामीले एउटा उपलब्धि हासिल क्षमता छन् भन्ने चाहिँ खेल सिल नजिते पनि के हो भने एउटा चाहिँ सहभागिताले पनि त्यो एउटा टेस्टेड हुन्छ, होइन?
समीर
राम्रै सहभागी स्ट्रङ चाहिँ पार्टिसिपेसनको चाहिँ हामीले चाहिँ नि त्यहाँ एउटा ऊ पायौँ। र त्यो भएको हुनाले यो वर्ष हामी फुटबल चाहिँ नगर्ने, गर्ने कि
चार्ज भएन क्या?
भइरह धेरै नगर्ने, फेरि फुल हुन्छ भइरह।
नगर्ने भन्ने कुरोमै थियो। अब यो जिल्ला हप्किडो सङ्घले यो राष्ट्रिय चाहिँ नि हप्किडो कप होइन, एउटा कार्यक्रम प्रतिस्पर्धा होइन, म्याच चाहिँ बेलकोटगढी नगरपालिकाको मेयर कपकै नाममा होइन, मेयर कपकै नाममा र जिल्लाकै अब होनहार शहीदहरूको सम्मान स्वरूप यो कार्यक्रम आयोजना गर्ने भएपछि सायदै मेरो अब दिमाग कतितिर डाइभर्ट भयो भने अब यो मेरो युवासँगको कार्यक्रम, मेयर युवा मेयरसँगको कार्यक्रम शीर्षकको बजेट मैले यही कार्यक्रममा खर्च गर्छु, यही ठाउँमा खर्च गर्छु। अब यसको एउटा सिस्टम छ, किन भन्दा तपाईँहरूलाई मैले भन्नुपर्छ यो मेरो गोजीको पैसा हुँदैन, यो चाहिँ सरकारको पैसा हो। हाम्रो सामाजिक चाहिँ विकास शाखा छ होइन, सामाजिक विकास शाखाको पनि शिक्षा शाखा छ। तपाईँहरूले एउटा सिस्टममै शिक्षा शाखालाई चिठी लेखेर होइन र के अरे मेयरलाई लेखेर शिक्षा शाखालाई बोधार्थ लेखेर तपाईँले चाहिँ नि यो प्रपोजलसहित होइन, प्रपोजलसहित पत्र हामीलाई पठाउनु पर्यो बेलकोटगढीलाई होइन। र यो सम्बन्धी हामी छलफल गर्छौँ। छलफल गरेर यसलाई कार्यान्वयन गराउनको लागि त्यसको निर्णायक म नै हो, मैले निर्णय गर्ने हो, म निर्णय गरौँला। र यसको तिथिमितिको विषयमा तपाईँले अलिकति होमवर्क गर्नुहोस्। सबै गुरु खेलाडी साथी भाइहरूको चाहिँ नि टाइम होइन, एक्जाम होला, कतिपय पढ्ने पढाउने होइन सिकाउने सबैको त्यो टाइम मिलाउनुहोस्। वैशाखको 15 भन्दा अगाडि गऱ्यो भने मलाई उपयुक्त समय हुन्छ, मेरै पनि त्योभन्दा अलि पछि चाहिँ अलिक समय अलि हुन्छ, कन्जस्टेड छ। र स्थानको विषयमा अब यो कार्यक्रम तपाईँहरूले एउटा राष्ट्रव्यापी राष्ट्रिय च्याम्पियनसिपको कार्यक्रम गर्ने र मेयर कप गर्ने र त्यो पनि नुवाकोटमा, नुवाकोटको नि बेलकोटगढीमा गर्ने भनिसकेपछि र काहीँ कतै अझ एउटा हामी छलफलकै क्रममा पनि अब निवर्तमान प्रधानमन्त्री अर्थात् चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ नि अध्यक्ष नै लाने भनेर चाहिँ एक खालको सोच बनाइसकेपछि ठाउँको लागि चाहिँ अलिक विशेष नै सोच्नु पर्छ। किनभने चाहिँ निमन्त्रणा गर्न पनि सक्दैनौँ, यसमा पार्टी जोडिनुपर्छ होइन, यसमा जिल्ला पार्टी जोडिनुपर्छ। जिल्ला पार्टी जोडिसकेपछि त्यहाँ राजनीतिक विभिन्न चाहिँ भनौँ न त्यो पार्टीभित्रका होइन सर्कुलर, अब यो मेयर कपै भइसकेपछि राजनीतिक चाहिँ दलका होइन विभिन्न चाहिँ निर्वाचित पदाधिकारीहरूदेखि लिएर अब त्यहाँ सबै खालको होइन व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। यो कार्यक्रम निकै ठुलै हुन्छ। अब ठाउँ मैले जुन खालको तपाईँले जुन त्यो सुकुमार मेमोरियल क्लिनिकको चाहिँ नि प्राङ्गण भनिरहनु भएको छ, त्यो मलाई उपयुक्त लागिरहेको छैन, किन भन्दा पुग्दैन त्यो ठाउँ। किन भन्दा अध्यक्ष नै लाने कार्यक्रम भइसकेपछि त्यो बृहत्तर कार्यक्रम हुन्छ, किन भन्दा त्यहाँ धेरै चाहिँ मास जम्मा हुनेवाला छ र त्यहाँ निकै खालको चाहिँ नि भिआइपीहरूको चाहिँ नि उपस्थित हुनेछ होइन। र राष्ट्रिय खेलकुद भनिसकेपछि राष्ट्रिय स्तरकै चाहिँ होइन धेरै चाहिँ नि व्यक्तित्वहरू चाहिँ उपस्थित हुने भएको हुनाले बरु हामीले व्यवस्थापनको लागि जस्तो यही शीर्षकमा मैले अलि राम्रै बजेट राखेको हुनाले त्यहाँ पनि राम्रै बजेट छ, तपाईँहरूसँग पनि केही बजेट देखिन्छ र त्यो सबै जोड्दाखेरि जहाँसम्म लाग्छ चिप्लेश्वरमै आयोजना गऱ्यो भने पनि नसकिने चाहिँ होइन, किन 3 दिनको कार्यक्रम हो, 2 नाइट स्टे हुन्छ। 2 नाइट स्टेको लागि चाहिँ ठुलो टेन्ट चाहिँ नि सेटल गर्ने, खेलाडीहरूलाई ती सुताउने, क्यान्टिन लिएर आउने, क्यान्टिनलाई खाना पकाउन लगाउने होइन, र दिनको कार्यक्रम एउटा चाहिँ मञ्च बनाउने हो होइन, त्यो खुला सत्र हुन्छ। अब कम्पिटिसनको लागि चाहिँ त्यो जुन अस्ति हामीले त्यहाँ त्यो सप्ताह लगाएको चाहिँ सम्म गरेको ठुलो ठाउँ छ क्या, त्यहाँ चाहिँ खेलाडीहरूको कम्पिटिसन गराउन हुन्छ जस्तो लाग्छ मलाई। यदि त्यहाँ धुलो उड्यो भने हाम्रो चाहिँ अहिले त्यो हरियो खालको म्याट्रेस पाउँछ नि, त्यो के अरे म्याट्रेस होइन, त्यो के भन्छ त्यो कार्पेट हो, कार्पेट पाउँछ, पानी छापेर त्यो उठाएर त्यो माथि म्याट्रेस राख्यो भने खेल्नलाई धुलो रहित भइहाल्छ होइन। त्यसरी चाहिँ त्यो विषयलाई अलिकति हामी बसेर होइन छलफल गरेर त्यसलाई गराउन सकिन्छ। र एउटा कुरो चाहिँ तपाईँहरूलाई अनुरोध के हो भने यो शीर्षक युवासँग मेयर कार्यक्रम भएको हुनाले यो ठुलो कार्यक्रम पनि हो। यहाँ करिब करिब 5000देखि 7000 युवा चाहिँ उतार्नुपर्छ, किन युवा नै हो कि होइन। मैले पनि त्यहाँ युवालाई के बोल्नु पऱ्यो नि होइन, त्यो अलिकति इन्सपायर हुने खालको कुराहरू मैले राख्नु पऱ्यो नि होइन। युवा के हो, को हो, यो समाजमा युवाले के गर्न सक्छ, हाम्रो समाज परिवर्तनमा युवाको हात के रहन्छ, हामी खुम्चेर बसेर हुन्छ कि हुँदैन, कि समाज बन्छ कि बन्दैन होइन, यी सबै कुराहरूदेखि लिएर सबै चाहिँ हामीले त्यहाँ चाहिँ युवालाई नै त्यो खालको कोच गराउनु पर्ने भएको हुनाले हाम्रो नारा नै त्यहाँ युवालाई चाहिँ स्वावलम्बनदेखि लिएर आत्म राष्ट्र निर्माणको लागि चाहिँ युवा भन्ने खालको चाहिँ छुट्टै खालको स्लोगनहरू राखेर होइन हामीले विशेष गरी मिडियादेखि लिएर सबै कभरेज गर्नुपर्ने भएको हुनाले युवाको सहभागिता चाहिँ अत्याधिक हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो कार्यक्रम जसरी तपाईँहरूले यो योजना बनाउनु भएको छ होइन, यो कार्यक्रमलाई सफल बनाउनको लागि म व्यक्तिगत र मेरो नगरको तर्फबाट र यो कार्यक्रम यस्तै गरी फेरि होइन नगरमै मैले चाहिँ एउटा कार्यक्रम आयोजना गरेर यसो प्रेस चाहिँ नि ऊ गरेर होइन प्रेस मिट गरेर यसलाई चाहिँ बाहिर ल्याउनु पर्ने हुन्छ। यो प्रेस मिट होइन, यो चाहिँ बाहिर ल्याउने कार्यक्रम, यो छलफल सामान्य छलफल कार्यक्रम हो।
होइन, यो अनौपचारिक।
त्योभन्दा अझ चाहिँ औपचारिक बृहत्तर चाहिँ नि एउटा प्रेस मिट सहितको कार्यक्रम गर्नुपर्छ। यो कार्यक्रम ठुलै कार्यक्रम हो, त्यो कार्यक्रम त्यसरी गर्नुपर्छ भन्दै र तपाईँले जुन खालले जुन एउटा मैले त यो अपेक्षै गरिरहेको थिएन यति धेरै भाइहरू आउनु होला भनेर होइन। अरू विकास निर्माणका कुराहरू तफसिलका कुराहरू छँदैछन् होइन, हामीले नगरले कति गरिरहेको छौँ कति गरिरहेको छैनौँ तपाईँलाई थाहा छ। हामी के भन्छन् कि बुढापाकाहरूले भूतले खाजा खाने बेला म मेयर भएको थिएँ, भूतले खाजा खाने बेला पहिला यो 74को निर्वाचनको मेयर साहबले पैसा खर्च गर्न नसकेर पैसै पैसा त्यतिखेर कामै गर्नु सक्नु भएन उहाँले होइन, पैसा थियो काम भएन। उहाँको त्यो बेला 14 करोड 15 करोड त ढुङ्गेगिटी बालुवाको राजस्व उठ्थ्यो त्यो बेला होइन, आन्तरिक स्रोतको कुरा अरे मैले होइन। त्यहाँ चाहिँ तपाईँको त्यो भूकम्पको पुनर्निर्माणकै सवालमा त्यो चाहिँ करिब चाहिँ कति 800-10 सय कति घर बन्यो बेलकोटगढीमा, त्यो घर बनाएकै शीर्षकबाट 25 करोडभन्दा बढी 30 करोडभन्दा बढी पैसा उठाएको होइन। त्यो पैसाहरू कहाँ खर्च कसरी खर्च गर्नुभयो र कोभिड भन्यो उहाँ थन्केर बस्नुभयो र उहाँले खर्च गर्न नसकेर 14-15 करोड पैसा त हामीलाई छोडेर राख्नु भएको होइन। अब यो अहिलेको कार्यकालमा त्यसरी पैसा भइदिया भए मलाई तपाईँको काम गर्न बुद्धि जाँगर जोस कसैले सिकाउनै पर्दैन। मसँग काम गर्ने त्यति आइडिया छ, त्यति जोस जाँगर छ, म 24 घन्टा खटेर काम गर्थेँ, तर पैसा छैन। हामीले माग्ने त्यही परदेश हो, त्यही सङ्घ हो। प्रदेशमा थाहा छ तपाईँहरूलाई, हिजो मेरै सम्बन्धित हाम्रै चाहिँ पार्टी सम्बन्धित चाहिँ नि प्रदेशमा मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर केही योजनाहरू ल्याएको छ, तपाईँहरूलाई थाहा छ। अहिले कोलपुटारबाट 6 नम्बर हुँदै होइन बाखर जोड्ने चाहिँ पक्की सडक अहिले करिब 10 किलोमिटर अहिले पक्की बन्दैछ। त्यो चाहिँ हामीले कुन हालतमा शालिग्राम जमर्कटे प्रमुख के अरे मुख्यमन्त्री हुँदाखेरि हामीले लिएर आएको त्यो पैसा होइन, त्यहाँ कसैले त्यो कुरा काट्न सक्दैन। हामीले सार्वजनिक रूपमा भनेका छौँ होइन, त्यहाँ एउटा एमसिसी परियोजना थियो, त्यो एमसिसी परियोजनालाई तिमीहरूको काम गर्ने भए मलाई यो सडक बनाउन पैसा हाल भनेर हाम्रो नेपाल केन्द्रीय सरकार भनौँ न सङ्घीय सरकार चाहिँ नि प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल हुनुहुन्थ्यो त्यतिखेर होइन, अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई उनीहरूले भनेपछि उहाँले डाइरेक्ट शालिग्राम जमर्कटेलाई फोन गरेर ल बेलकोटगढीको मेयरको माग के हो त्यो समाधान गरिदेऊ भनेर चाहिँ उहाँकै आदेशअनुसार होइन त्यो पैसा हालेर अहिले काम भइरहेको छ। अब त्यसै गरी तपाईँले सुन्नुभएको छ 34 किलोबाट अस्ति भर्खर 10 करोड पैसा पऱ्यो, त्यो चाहिँ हाम्रो ठ्याक्कै काफल चौरसम्म बन्दैछ, पक्की सडक बन्दैछ, त्यो टेन्डर हुँदैछ। त्यो हाम्रो रामप्रसाद ढुङ्गाना बा खट्नु भयो, उहाँले बहादुर सिंह मुख्यमन्त्री होइन उहाँको क्याबिनेटमा गएर यो पैसा खुरुक्क चाहिँ के अरे अर्थ मन्त्रालयलाई भनेर पास गर भनेर चाहिँ त्यो गरेर छ। अब राजनीतिक दलहरूले आफ्नो किसिमले त्यसलाई व्याख्या विश्लेषण गरिरहेको छ, यो मैले हाले हो, यो कहाँ काङ्ग्रेसको चाहिँ मुख्यमन्त्री माओवादीले हाल्छ भनिरहेछन्। अब त्यो सुन्दाखेरि तपाईँलाई काहीँ कतै भ्रमित हुन्छ, तर हाम्रा भन्ने नेतृत्वहरूले काम गरिरहेको छ। अब अहिले मेरो बेलकोटगढीले पैसा हाल्ने भनेको के त, त्यही 5 लाख 10 लाख होइन, 10 लाखले सडक बन्छ बन्दैन। हामीले हालेको पैसाले के बन्छ भने बाटो बर्खामा पहिरोले पुरेको सोरसार गर्ने, सरसफाइ गर्ने, यही हो। यो कार्य हामीले तदारुकताका साथ गरेका छौँ। कुनै पनि बर्खा, कुनै पनि साउन भदौमा हाम्रा बाटोहरू बन्द छैन, गाडी चलिरहेको छ। तपाईँलाई थाहा छ डाँडामा गाडी गइरहेछ, झ्याउली पोखरी बस गइरहेकै छ, ललितपुरको बस गइरहेकै छ, उतापट्टिबाट बाखर बस आइरहेकै छ, दियाले बस आइरहेकै छ। हामी निर्वाचित भइसकेपछि तपाईँको हिजोका दिनमा बर्खायाममा नचलेको बाटाहरू पनि हामीले चलाएको छौँ। त्यो नगरपालिकाले जिम्मा लिने हो, त्यो कार्य गरिरहेछ। र ठुला ठुला पिच गर्ने सडकको कुराहरू सङ्घ र प्रदेशको सरकारले गर्ने हो। त्यहाँ पनि हामीले त्यहाँ धावा बोल्ने, थर्काउने, धम्काउने, अनुरोध गर्ने कार्य निरन्तर छ होइन। हिजो जतिको सहज अहिले छैन। त्यो भएको हुनाले जति सहज छ त्यति काम गर्ने हो होइन, जति स्रोत छ त्यति काम गर्ने हो। तपाईँहरूले नि के बुझिदिनुपर्छ भने म यतिको चाहिँ जगत जतिको मेयर बेलकोटगढीमा हुँदाखेरि ऊ खुम्चेर बसेको छैन, उसलाई काम गर्ने मन छैन, उसको क्षमता छैन भनेर प्रश्न तपाईँहरूले नगर्नु। क्षमता छ, मन छ, सबै कुरो छ, स्रोत बिना त केही बन्दैन नि, बन्छ र होइन? स्रोत चाहियो नि त मेन कुरो। अहिले हामीले 3 वर्ष भयो हामी निर्वाचित भएको, 3 वर्षसम्म ढुङ्गा गिटीको टेन्डर ठेक्का झार्दैन, हालिदिँदैन। किनभने निर्माण कार्य देशमा आर्थिक मन्दी छ, ठप्प छ होइन। देशमा आर्थिक मन्दी भइसकेपछि टेन्डरका कामहरू हुँदैन, ठुला ठुला निर्माणका कामहरू हुँदैन। अनि त्यो ढुङ्गा गिटी बालुवा त के गर्नुलाई टेन्डर हाल्ने होइन, ठेकेदारले नै हालिदिँदैन। त्यो कारणहरू छन्। त्यो भएको हुनाले तपाईँले यो कुराहरू बुझ्नु भएको छ र यति कुरा राख्दै यो कार्यक्रमलाई सफलता पार्नको लागि तपाईँ युवाहरू, विशेष गरी जिल्ला हप्किडो र तपाईँ सबै केन्द्रीयदेखि लिएर सबै चाहिँ तहको चाहिँ नि हप्किडो सङ्घ सङ्गठनहरू, सबै चाहिँ खेलाडी, प्रशिक्षक सबै साथीहरू लाग्नुहोस् र हामी पालिकाबाट जुन किसिमले एउटा मर्मका साथ मेयरसँग मेयर कप होइन चाहिँ यो आयोजना कार्यक्रम रह्यो भने हाम्रो पनि एक खालको मिसन होइन, हाम्रो पनि एउटा खालको उद्देश्य पुरा हुन्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद। केन्द्रीय अध्यक्ष तथा हाम्रो नेपाल हापकिडो सङ्घको हस्ती, हापकिडोको प्रमुख स्तम्भ व्यक्ति, उहाँ यो हापकिडोमा उहाँले स्थापना नगरिकन हापकिडोलाई यहाँसम्म नल्याउनु भएको भए पक्कै हापकिडो भन्ने यहाँसम्म स्थापना हुने थिएन। त्यसैले हाम्रो हापकिडो सङ्घको केन्द्रीय अध्यक्ष कालीबहादुर घर्तीज्यू र त्यसै गरी केन्द्रीय कोषाध्यक्ष विजय कुमारी वाइबाज्यू र त्यसै गरी नेपाल हापकिडो सङ्घको सल्लाहकार तथा
पत्रकार
दैनिक समाचारका प्रमुख विप्लव पोखरेलज्यू र त्यसै गरी नेपाल हापकिडो सङ्घ बागमती प्रदेशको अध्यक्ष आदरणीय दाई मनोज गुरुङज्यू, त्यसै गरी नेपाल हापकिडो सङ्घको बागमती प्रदेशका पदाधिकारीज्यूहरू र त्यसै गरी नुवाकोट जिल्ला हापकिडो सङ्घको पदाधिकारीहरू लगायत तपाईँ ऊर्जावान जुझारु युवा नेतृत्वहरू, युवा खेलाडीहरूमा सर्वप्रथम त नुवाकोट जिल्लाको हापकिडो सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहित जय हापकिडो। हामी हापकिडो स्थापना कालदेखि नै हामीले हापकिडो गठन गरेर हामीले अहिले यहाँसम्म कम्तीमा खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू प्रतियोगिताहरू आयोजना गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई जहाँसम्म लाग्छ यो हापकिडो यहाँसम्म ल्याउनको निमित्त र आम तमाम युवाहरूलाई एकताबद्ध गर्नको निमित्त हामीलाई विगत स्थापना कालदेखि नै हामीलाई सहयोग गरिरहनु हुने आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ। हामीले यसै सन्दर्भमा हामीले यो नुवाकोट हापकिडो सङ्घको कार्य समितिको बैठक तथा हामीले युवाहरूलाई जोड्ने प्रयत्नले हामीले यो मेयर कप तथा चौथो शहीद स्मृति राष्ट्रिय हापकिडो प्रतियोगिता हामीले सञ्चालन गर्न गइरहेको छौँ र त्यसैको तयारीको सन्दर्भमा हामीले यो बैठक आयोजना गरेका हौँ। यो अनौपचारिक बैठक हो। तपाईँहरू उपस्थित भइदिनु भयो। आम युवाहरूको तपाईँहरूको साथ र सहयोगबाट नै हामीले यो हापकिडो प्रतियोगिता सम्पन्न गर्न सक्नेछौँ। तसर्थ हामी यो मेयर कप तथा चौथो शहीद स्मृति राष्ट्रिय हापकिडो प्रतियोगिता गर्दै गर्दा 10 वर्ष महान जनयुद्धको क्रममा र विभिन्न 19 दिने जनआन्दोलनको क्रममा र विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुभएको महान शहीदहरूको सम्झनामा हामीले यो हापकिडो च्याम्पियनसिप गर्दैछौँ। किनकि उहाँहरू समाज परिवर्तनको निमित्त, देशको परिवर्तनको खातिर ज्यानको आहुति दिएर जानुभयो। हामी पनि, तपाईँ हामी युवाहरू, हामी समाजको परिवर्तन चाहने युवा शक्तिहरू हुनुहुन्छ। हामी विगत स्थापना कालदेखि नै हामीले खेलकुदलाई जोड दिनुपर्छ, खेलकुदको माध्यमबाट समाजको विकास गर्नुपर्छ, समाजको विकासको माध्यमबाट हामीले राष्ट्रमा नै हामीले खेलकुदको पहिचान स्थापना गर्नको लागि हामीले यो खेलकुद कार्यक्रमहरू आयोजना गरिरहेको छौँ। तसर्थ यसै सन्दर्भमा हामीले युवाहरूसँग जोडिने मुख्य पाटो भनेको हामीले खेलकुद कार्यक्रम हो। युवासँग जोडिने मेयर साहब हुनुहुन्छ। हामी शीर्षकै राखेको छौँ हामीले मेयर कप तथा चौथो शहीद स्मृति राष्ट्रिय हापकिडो प्रतियोगिता हामीले सञ्चालन गर्ने तयारी गरेका छौँ। जुनको एक यसको व्यवस्थाकै पाटो समस्या के थियो भने आर्थिकको थियो। उहाँले अहिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ यो हापकिडो च्याम्पियनसिप मेयर कप तथा चौथो राष्ट्रिय शहीद स्मृति राष्ट्रिय हापकिडो च्याम्पियनसिप सम्पन्न गर्नको लागि अहिले नगरपालिकामा मेयरसँग युवा कार्यक्रम भन्ने शीर्षकमा बजेट उहाँले विनियोजन गर्नुभएको छ। केही बजेटहरू छ, राम्रै बजेटहरू विनियोजन गर्नुभएको छ। उहाँले त्यो बजेट मेयरसँग युवा कार्यक्रम खेलकुद कार्यक्रममा विनियोजन गर्नुभएको बजेट यही मेयर कप तथा चौथो शहीद स्मृति राष्ट्रिय हापकिडो प्रतियोगिताको लागि उहाँले विनियोजन गर्ने प्रतिबद्धता गर्नुभएको उहाँलाई पुनः हार्दिक आभार प्रकट गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने उहाँ विगत लामो समयदेखि नै उहाँ मेयर नहुँदा पनि, उहाँ स्थानीय सरकारमा स्थानीयमा सत्तामा नहुँदा पनि हामीलाई उहाँले खेलकुद क्षेत्रमा हामीलाई अथाह सहयोग गरिरहनु भएको थियो। उहाँको हामी सहयोगलाई, उहाँको अमूल्य सहयोगलाई हामी कदापि बिर्सन सक्दैनौँ। हामी विगत 2065 सालमा अविश्वर युवा क्लबको हामीले स्थापना गऱ्यौँ। त्यो अविश्वर युवा क्लब मार्फत नै हामीले यो नेतृत्व गरेर हामीले विभिन्न खेलकुदसँग हामीले जोड्यौँ। हामीले फुटबल पनि, विभिन्न फुटबल कार्यक्रमहरू पनि आयोजना गऱ्यौँ र त्योसँग हामीले हापकिडो पनि हामीले आयोजना गऱ्यौँ। जुन हाम्रो मुख्य बेस धरातल भनेको युवालाई यहाँसम्म जोडिने, समाजमा रूपान्तरण गर्नका लागि हामीले युवालाई यहाँसम्म एकत्रित गर्ने, एकता गर्ने जुन एउटा हाम्रो मुख्य बेस धरातल भनेको हाम्रो क्लब हो, अविश्वर युवा क्लब। हामीले त्यो अविश्वर युवा क्लबबाट नै हामीले।